सबैजनालाई आशीर्वाद नमस्कार। म मौसम इम्बुङ लिम्बू, तपाईँहरूको प्यारो फुलेन्दीको हो। आज चाहिँ म तपाईँहरूलाई धरानको चौबिसे संयोग ढाका उद्योगमा ल्याइपुर्याएको छु र म यहाँ केही चिजहरू हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु ल। विशेष गरेर चाहिँ आज म तपाईँहरूलाई गरगहनाहरूको बारेमा अलिकति बताउन चाहन्छु। गरगहनामा पनि यसलाई चाहिँ नामलई पनि भन्छौँ हाम्रो भाषामा र यसलाई चन्द्रहारा पनि भनिन्छ। बडो राम्रो डिजाइन गरेर चाहिँ नि यहाँनिर बनाउनु भएको रहेछ र मैले यो पसलमा यो चिजहरू देखेँ। अब बिहे गर्ने सिजन पनि आयो, तपाईँ हामीलाई चाहिन्छ। त्यसरी नै यहाँनिर अब साम्याङफुङ त अब तपाईँ हामीलाई चाहिन्छ नै, लिम्बू संस्कृतिमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यो मुनतिर चाहिँ शिरबन्दी छ। त्यसरी नै अब कण्ठा त भइ नै हाल्यो। त्यसमा पनि सबैभन्दा स्पेसल चाहिँ यो चन्द्रहारा चाहिँ छ। यो चन्द्रहारा चाहिँ राम्रो लाग्यो। यसपछि चाहिँ नि यो देख्दै हुनुहुन्छ, यो चाहिँ मडवाडी हो। अहिले यो मडवाडी गहना त्यति प्रचलनमा छैन, तर यहाँ चौबिसे संयोगमा चाहिँ ढाकामा चाहिँ यो डिजाइन उहाँहरूले राख्नु भएको रहेछ, बडो राम्रो लाग्यो। र यो पनि लाउनु पर्छ है, साह्रै राम्रो देखिन्छ। अर्को एउटा रमाइलो कुरा यो गदवारी भन्छ। विशेष गरेर यो सुनको पनि बनाइन्छ, तर चाँदीको नै विशेष प्रचलनमा छ। मैले ज्यादा चाहिँ यो गहना आठपरिया राई समुदायमा लागेको देख्छु, तर पनि यो किराँती गहना हो। यो गहना पनि यहाँ पाइँदो रहेछ। अब यसपछि पालो नेसेको। नेसे भनेको चाहिँ अब नेपाली भाषामा चाहिँ के भन्छ भने लिम्बूमा चाहिँ नेसे नै भन्छौँ। र यो चाहिँ च्याप्टे सुन हो। अब गजबले लाउँछन् लिम्बुनीहरूले, अनि त्यहाँबाट उनीहरूको टाउको हल्लाउँदाखेरि चाहिँ नाङ्लो हल्लेको जस्तै देख्छ। यो सिलाम सागमा चाहिँ लिम्बू संस्कृतिमा अति महत्त्वपूर्ण एउटा वस्तु हो, जुन चाहिँ नराम्रो बाटो अथवा मृत्युको बाटो छेक्छ भन्ने विश्वास लिइन्छ। यो चाहिँ नि पनि यहाँनिर मजाले पाइन्छ। मलाई पनि मन पर्यो, राम्रो राम्रोहरू रहेछ। तपाईँहरूलाई पनि चाहियो भने यहाँ आउनु भए हुन्छ। यो चाहिँ मलाई खुब राम्रो लाग्यो। अब हेर्ने पालो छोलाने चुरा अथवा चाहिँ नि काँडे चुरा। यो काँडे चुरा चाहिँ किन लाउँथे, कसरी लाउँथे भन्ने भन्दा पनि यो चाहिँ शत्रुहरू दुश्मनहरूसँग चाहिँ नि प्रतिकार गर्न सजिलोको लागि पनि लाइन्थ्यो भन्ने खालको चाहिँ नि एउटा लिम्बू समुदायमा अथवा किराँती समुदायमा त्यो खालको चाहिँ विश्वास रहेको छ। यो पनि यहाँनिर मजाले पाइन्छ रहेछ। म पनि फुलेन्दीकी आमालाई एउटा किनिदिन्छु। अहो, सुनको पोका, सुनको पोका त भन्नु मिलेन, यो चाहिँ इयरिङ हो। यसको पनि विशेषता छ, लिम्बुनीहरूले लाएर हिल्लिङ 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 गर्दै हिँड्छन्, त्यो पनि यहाँ पाइन्छ, खालखाले पाइन्छ। यो चाहिँ सुनको पोका। अहो, यहाँनिर चाहिँ पत्थर औँलाको इयरिङ गजबको पाउँदो रहेछ। यो चाहिँ सिलाम सागमा हो, चाँदीको होइन, कोटको साइडमा ढ्याप्पै लाउने हो नि त जिन्दगीमा। अब हेर्नुहोस्, विशेष गरेर लिम्बुनीहरूलाई साह्रै सुहाउने चिज चाहिँ यो हो, ढुङ्ग्री मुन्द्री। साम्याङफुङ लगाएपछि यो नलाउनेहरूलाई चाहिँ गालामा चडामै पड्काउनु पर्छ, तर आजकल चाहिँ लाउनु थाल्नु भएको छ। देख्नुभयो होला, यो चाहिँ विशेष गरेर लिम्बुनीहरूले नाकमा चाहिँ यो लाउनै पर्छ साम्याङफुङ लगाएपछि भनेर हामी पटक पटक भन्छौँ। त्यो चिज चाहिँ यहाँनिर प्राप्त हुन्छ। अब यहाँनिर चाहिँ विभिन्न किसिमको कपडाहरू चाहिँ नि यसरी पाइन्छ। यहाँनिर सर र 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 देख्नु पाइन्छ होइन, साह्रै मजाले पाइन्छ।
यो चाहिँ के हो यो?
भन्दै आजको यो चौबिसे संयोग ढाका उद्योगको भिजिट कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्छु। ल लु सेवारो।